नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। लोकगायिका विष्णु माझी, जुन पछिल्लो समय नेपालका लोकसङ्गीत मन पराउने दुनियाँको ढुकढुकीको पात्र बन्दैछन्। पछिल्लो समय उनले तीज गीत निकालिसकेपछि पक्कै पनि नेपाली नारीहरूमा तीज आएको आभास हुन्छ। पक्कै पनि उनको गीत रिलिज भइसकेपछि युट्युबको ट्रेन्डिङमा त सधैँ परिहाल्छिन्, रेकर्ड ब्रेक पनि भइसकेको छ नेपाली गीत सङ्गीतमा। पछिल्लो समय यो उहाँको रेकर्ड ब्रेक हो भन्ने कुराहरू पनि छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ जब जब विष्णु माझीका गीतहरू नेपाली लोकसङ्गीत दुनियाँमा रिलिज भएर आइसकेपछि धेरै दर्शकहरूको गुनासो हुन्छ, कहाँ छिन् विष्णु माझी, किन बाहिर आउनुन्, हामी पनि विष्णु माझीलाई प्रत्यक्ष रूपमा या सामाजिक सञ्जालबाट भए पनि हेर्न चाहन्छौँ भन्दै गर्दा कहाँ छिन् त विष्णु माझी, किन बाहिर निस्किन चाहन्नन्, कि कुनै दबावमा छिन्, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजमा उठेका हरेक विसङ्गतिको विरुद्धमा आफ्ना बुलन्द आवाज दिने महिला शक्ति आवाज पूजा विश्वकर्मा हुनुहुन्छ। पूजा म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तीज आयो।
तीज आयो, बजारमा तीजको रमझम अब चाहिँ सुरु हुन थाल्यो। जसरी अहिले हजुरले सुरुमै भनिसक्नुभयो, विष्णु माझीको गीत बजारमा आइसकेपछि सम्पूर्ण नारीहरूलाई तीज नआउने त कुरै हुँदैन होइन। एउटा सन्देशमूलक गीत हुन्छ, एउटा सबैलाई सुहाउँदो खालको गीत चाहिँ उहाँले बजारमा ल्याउनुहुन्छ, जसको कारणले गर्दाखेरि सबै महिलाहरू क्या गाउँदेखि सहर, सहरदेखि गाउँका सबै महिलाहरूलाई चाहिँ मिल्दोजुल्दो हुन्छ र तीज आएको आभास पनि हुन्छ, महसुस पनि हुन्छ।
जस्तो अब दर्जनौँ दर्जन त धेरै गीतहरू आउँछन् वर्षैपछि तीजको छेको पारेर, जब 3 दिन अगाडिसम्म विष्णु माझीको जुन यो तीजमा आमा आउन पाइन आमा भनेर जुन गीत रिलिज नहुन्जेलसम्म कुनै आभास थिएन भनेपछि पछिल्लो समय लोकसङ्गीतको दुनियाँमा विष्णु माझी सबैको मनको ढुकढुकी भयो हुन्।
आउन पाइन आमा भन्ने एकदम पक्कै पनि जबसम्म चाहिँ विष्णु माझीको गीत आएको थिएन बजारमा, हुन त त्योभन्दा अगाडि धेरै तीजका गीतहरू निस्के, जुन गीतहरू चाहिँ हामीले सुन्न नसक्ने खालकाहरू थिए, शब्द सङ्गीतहरू पनि त्यस्तै खालको थियो, त्यसको भिजुअलहरू पनि त्यस्तै खालको थियो, अनि चिन्ता पनि लागिरहेको थियो अब तीजलाई चाहिँ हामीले तीज भनेर कसरी मान्ने होइन, तीजमा नाच्ने खालका, तीजमा रमाउने खालका, तीजमा जुन आफ्नो वर्षौँसम्मका जुन वर्षभरिको पिर मर्का वेदना हुन्छ, हामी सँगै बसेर एउटा साट्नका लागि बनाइएको तीज हो। अब कसरी त्यो चाहिँ गर्ने हामीले होइन, किनभने गीतहरू हेरौँ सबै डिस्कोमा नाच्ने जस्ता गीतहरू छन्, बारमा नाच्ने जस्ता खालका गीतहरू आइरहेछन्। अब तीजलाई हामीले तीज भन्न सुहाउँछ कि सुहाउँदैन भन्ने पनि मलाई लागिसकेको थियो। तर जब अब एक्कासी 3-4 दिन अगाडि विष्णु माझीको एउटा गीत आयो, नयाँ गीत तीजमा आउन पाइन आमा, यो चाहिँ धेरैजनासँग मिल्दोजुल्दो हुन्छ। विशेष गरी यो गीतहरू चाहिँ जसरी हामीले दुर्गम क्षेत्रहरू हेर्छौँ, दुर्गम ठाउँहरू हुन्छौँ जहाँ चाहिँ छोरी बहिनीहरूलाई विवाह गरेर अलिक टाढा टाढासम्म दिएको हुन्छ, त्यसलाई चाहिँ ठ्याक्कै चित्रण गरिएको जस्तो लाग्यो मलाई। किनभने समयमा वर्षमा आउने एकपटक त्यो तीजमा पनि उनीहरू घर जान पाउँदैनन्, चाहँदा चाहँदै चाहना हुन्छ, जान मन लाग्छ, तर पनि जान नपाउँदाखेरिको पीडा छुट्टै हुन्छ। त्यो पीडाहरूलाई पनि यसमा समेटिएको छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अहिले यो एउटा छुट्टै सन्देश दिने गीत पनि बनेको छ र हामीले चाहिँ विष्णु माझीको गीत सुन्नका लागि चाहिँ वर्ष नै कुर्नुपर्ने खालको त्यो अवस्था चाहिँ सिर्जना भएको छ। जबकि हामीले लोकसङ्गीतको चाहिँ एकदम उहाँलाई चाहिँ एकदम माथिल्लो दर्जामा राख्छौँ क्या, किनभने उहाँको गीतहरू नै एकदम राम्रो राम्रो हुन्छ होइन। यो लोकसङ्गीतको क्विन नै भन्छु म उहाँलाई चाहिँ होइन। तर पनि हामीले उनको गीत सुन्नलाई चाहिँ प्रतीक्षा गर्नुपर्ने, तैपनि वर्षमा एकपटक मात्रै सुन्न पाउने होइन, र उहाँको गीत सुने तापनि हामीले चाहिँ उहाँलाई प्रत्यक्ष देख्न नपाउने होइन।
अब जस्तो
धेरैजनाको गुनासो र म आफै स्वयंको गुनासो पनि हो, जसरी चाहिँ उहाँले यस्तो मिठो मिठो गीतहरू गाउनुहुन्छ तर हामीले चाहिँ उहाँलाई किन देख्न पाउँदैनौँ होइन। तीजका गीतहरू निकाल्नुहुन्छ, पक्कै पनि तीज त उहाँको लागि पनि हो होइन। उहाँ चाहिँ सबै दिदीबहिनीहरूसँग रमाएर किन नाच्न पाउनुहुन्न अथवा किन नाच्नुहुन्न, खुलेर किन आउनुहुन्न, खुलेर महिलाहरू जम्मा भएको ठाउँमा लाइभ गीतहरू गाएर होइन त्यो मनोरञ्जन चाहिँ किन गर्नुहुन्न, त्यो विषयमा चाहिँ पटक पटकको तीज होइन, पटक पटकको तिहारहरूमा चाहिँ हामीले एकदम मिस पनि गरिरहेका हुन्छौँ। हुन त योभन्दा अगाडि पनि उनका धेरै कुराहरू चाहिँ सामाजिक सञ्जालमा पनि आइसकेका छन्। जब जब उनका गीत आउँछन् तब तब यो कुराहरू विवादित पनि बन्छ, उनीहरूलाई खोजिन्छ पनि होइन। उनको घराइसी कारण अथवा उनको व्यक्तिगत कारण के कारणले चाहिँ उहाँ खुल्न सक्नुहुन्न, अथवा मान्छेलाई चाहना त हुन्छ नि होइन, म बाहिर आउँ, म खुलौँ, म सबैसँग रमाउँ भन्ने चाहना त हुन्छ, तर पनि कारण चाहिँ के भन्ने खालको कुराहरू चाहिँ हामीले अझैसम्म पनि बुझ्न सकेका छैनौँ।
जस्तो अब हामी यो व्यक्तिगत इस्युमा त छिर्न पनि चाहँदैनौँ, तर अब विष्णु माझी एउटा व्यक्ति नभएर सबैको ढुकढुकी एउटा जसरी उनलाई मन पराएका करोडौँ फ्यानहरू पनि छन्, उनीहरूको चाहना विष्णु माझी किन बाहिर आउनन्, हामीलाई पनि हेर्ने रहर छ भन्दै गर्दा विष्णु माझी किन निस्किन नचाहेको होलान्?
त्यो त उनको एउटा व्यक्तिगत कारण पनि हुनसक्छ, कतिपयले खुलाउँछन् कतिपयले खुलाउँदैनन् होइन। उनले खुलाउन नचाहेको पनि होला। तर अहिले चाहिँ के छ भनेदेखि बजारमा खुलेर आयो भनेदेखि सबैको प्यारो भयो भनेदेखि त्यहाँ फेरि अर्को विवादित पनि बनाउँछन् क्या होइन। त्यो कारणले पनि होला जस्तो लाग्छ मलाई। किनभने यहाँ चाहिँ मान्छेले राम्रो गर्नु खोज्यो भने, कोही मान्छेले राम्रो गरिरहेछ भनेदेखि, कोही माथि पुगिरहेको छ भनेदेखि त्यसको खुट्टा तानेर एकछिनमै तल झारिदिन्छन् क्या। त्यो कारणले पनि हुनसक्छ। कतिपयलाई चाहिँ त्यो मन पर्दैन नि त, आफू जुन बाटोमा छु म त्यही बाटोमै रमाउन चाहन्छु भन्ने सोच पनि हुन्छ। तर मान्छे चाहिँ एउटा व्यक्तिगत नभएर एउटा सार्वजनिक भइसकेपछि सबैजनाले खोजिसकेपछि सायद त्यो सार्वजनिक ठाउँमा पनि उभिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो फिल चाहिँ उहाँले पनि गर्नुहुन्छ होला, उहाँलाई पनि लाग्छ होला कि म पनि एउटा पब्लिक ठाउँमा जानुपर्छ, मलाई माया गर्ने व्यक्तिहरू यति धेरैजना छन्, म पनि त्यहाँ उपस्थित हुनुपर्छ जस्तो उनलाई पनि लाग्छ होला। तर उनी आफै हुन नचाहेको हो कि अथवा कसैले हुन नदिएको, त्यहाँ दुईवटा कुरा जोडिन्छ होइन। किनभने मलाई लाग्छ जब आफ्नो मनको कुरा चाहिँ आफूले आफूलाई चाहिँ केही समय मात्रै बाँधिदिन सक्छ क्या होइन। होला केही समय म बाहिर निस्किन्न अथवा जाँदिनँ भनेर त्यो आफूलाई केही समय रोक्न सकिएला, तर कति वर्ष भइसक्यो नि त हामीले। अहिले सायद मलाई लाग्छ म जन्मेदेखि मैले अहिलेसम्म विष्णु माझीको गीतहरू मात्रै सुने क्या, उनलाई प्रत्यक्ष रूपमा कहिले पनि देखिनँ।
उहाँको फोटो पनि देख्न पाइँदैन, धेरै पुरानो त्यो सुरुवात फेजको देखिन्छ होइन।
फोटो पनि एकदम पुरानो फोटो मात्रै देख्छौँ, हो एकदम त्यो फोटो मात्रै हामीले देख्छौँ होइन। तर यसरी मान्छेलाई यदि कसैले बन्धनमा राखेको भनेदेखि त्यो चाहिँ राख्न पाउँदैन होइन। जसरी उहाँले गीतहरू मार्फत पनि त्यस्तै पीडादायी गीतहरू गाउनुहुन्छ क्या, त्यस्तै गीतहरू सुनिरहेका हुन्छौँ एकदम।
जीवनमा मिल्दो जुल्दो पो हुन् कि भन्छन् दर्शकहरूले जब गीत रिलिज हुन्छ होइन, दर्द पीडा मात्रै झल्केर आउँदा कतै जीवनमा मेल पो खाएको हो कि भन्ने तर्क छ उहाँका शुभचिन्तकहरूको।
हो, त्यो पीडाहरू मात्रै उनको गीतमा झल्किरहेको कहीँ कतै त्यस्तो लाग्छ मलाई होइन। किनभने मान्छेले जुन अवस्था भोगिरहेको छ, जुन पीडाहरू भोगिरहेको छ, त्यहीसँग सम्बन्धित क्रियाकलापहरू मात्रै गर्न खोज्छ क्या होइन। मान्छेलाई गीत सङ्गीतले धेरै सन्देशहरू दिन्छ, मान्छेलाई मान्छेको पीडाहरू पनि व्यक्त गरिरहेको हुन्छ, मान्छेलाई मनोरञ्जन पनि दिइरहेको हुन्छ, मान्छेले त्यसमा खुसी पनि साटिरहेको हुन्छ। अनि विष्णु माझीको गीतमा चाहिँ हामीले के देख्छौँ भनेदेखि उनले आफूमाथि भएको पीडालाई व्यक्त गरेको जस्तो लाग्छ क्या मलाई। किनभने सार्वजनिक ठाउँमा उनलाई आउन दिन्न अथवा उनी आउँदिनन् होइन। अब कसैले आफ्नो कुराहरू सेयर गरौँ भन्ने त्यो वातावरणै छैन होइन। त्यो नभइसकेपछि उनले वर्षमा एकपटक पाउँछिन् मौका, त्यो पनि उनले आफ्नो गीत मार्फत भनिरहेको हुन्छन् कि अब बुझ्नेले बुझिरहेको हुन्छन्, तर नबुझ्नेले चाहिँ कस्तो गीत गाएको होला भनेर पनि भन्नुहुन्छ होला। तर म एउटा महिला भएको हिसाबले जसरी हामी एउटा स्वतन्त्र रूपमा हिँडिरहेछौँ होइन, त्यो अनुसार चाहिँ मैले अनुभव गर्छु क्या होइन। एउटा मान्छे कस्तो बन्धनमा बाँधिएको होला जो चाहेर पनि खुल्न सकेको छैन होइन। त्यसमा चाहिँ एकदम दुःख लाग्छ। तीजको यो गीत सुनेर कहीँ कतै खुसी पनि लागेको छ, बजारमा एउटा राम्रो गीत आएको छ जो चाहिँ सबैलाई सुहाइरहेको छ। अर्कोतर्फ कस्तो पीडा पनि लाग्छ कि एउटा तीज जस्तो जुन महिलाहरूको चाडपर्व भन्छौँ, सबै महिलाहरू रातो पहेँलो साडीहरूमा रङ्गिन हुन्छ, आफूसँग भएको गरगहना लाएर विभिन्न ठाउँहरूमा महिनौ अगाडिदेखि घुम्नुहुन्छ, आफ्नो साथीहरूसँग रमाउनुहुन्छ, तीज मान्नुहुन्छ। तर त्यही गीत गाइदिने होइन विष्णु माझी, उनी चाहिँ कहिले पनि त्यसरी रातो साडीमा सजिएको हामीले देखेका छैनौँ, एउटा सिन्दुर चुरा पोतेमा सजिएको देखेका छैन होइन। उनी कहाँ गएर गीत गाउँछिन्, कसरी गीत गाउँछिन्, उनलाई कसरी लगिन्छ होइन, त्यो हामीले देखेकै छैनौँ होइन। हुन त हामीले प्रत्यक्ष नदेखे पनि उनका सामाजिक सञ्जालमा समेत आउँदैनन् क्या, तीजको एउटा फोटो पनि आउँदैन क्या,
जस्तो अब तपाईँको अब विष्णु माझीको गीत आयो, तीज आयो, विष्णु माझी कहिल्यै आएनन्, देखै परेनन्।
कहिले आइनन्, कहिले पनि देखा परिएनन्। यसमा चाहिँ एकदम धेरै दुःख लाग्छ। हामी पनि चाहन्छौँ विष्णु माझी यो तीजमा अथवा आउने प्रत्येक तीजमा, प्रत्येक चाडपर्वमा चाहिँ सबै जति पनि उनलाई माया गर्ने व्यक्तिहरू छन्, जति पनि उनका फ्यानहरू छन्, उनीहरूसँग मजाले हरेक पर्वहरू मनाओस् जस्तो मलाई चाहिँ लाग्छ। त्यो फिल चाहिँ मैले गर्छु होइन। तर अब उनको भाग्यवश भनौँ,
जस्तो अब यो कुराहरू हामी उहाँको शुभचिन्तक फ्यान फलोवर्स भएर राख्ने पाटो भयो, तर अर्को एङ्गलबाट हेर्दा पनि यदि उनलाई दबावै दिएको, पीडामै राखिएको भए उनले यति मिठो गीत गाउन सक्थिन् र भन्ने कुरा पनि उठ्ला नि फेरि।
त्यसो हुन्छ, मान्छेलाई बाध्यताले हरेक चिजहरू गराउँछ क्या होइन। कसैले दबाब दिइरहेको छ भनेदेखि त्यो नगरी नहुँदैन क्या, आफू बाँच्नको लागि पनि गर्नुपर्छ क्या होइन। जसरी हामीले हेरौँ न, यो आफ्नो पीडाहरू लुकाइरहँदाखेरि अमेरिकामा एउटा दुःखद घटना पनि घट्यो होइन। त्यो पीडाहरू ममता काफ्लेको यही तीजको माहौलमा उनले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो।
ममता काफ्लेको होइन?
मान्छेले कतिसम्मको आफ्नो पीडालाई लुकाएर राख्ने त्यो कुरामा पनि भर पर्छ। मलाई लाग्छ कसैको दबाबमा चाहिँ उनले जबरजस्ती गीत गाएको होइन, जबरजस्ती भने जस्तो उनले गीतहरू निकालिदिएको जस्तो लाग्छ मलाई चाहिँ होइन। विभिन्न पीडाहरू, विभिन्न बाधाहरू हुँदाहुँदै पनि उनले चाहेर पनि होइन, खुल्न नसकेको त्यो अवस्थाहरू म देख्छु। किनभने आफू बाँच्नु छ, आफ्नो ज्यान जोगाउनु छ होइन। संसारमा जन्म लिइसकेपछि मान्छेलाई मर्नेदेखि सबैलाई डर लाग्छ, सबैलाई म बाँचौँ भन्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि उनले जस्तो गीत गाउन लगाइएको छ होइन, अब गीत मार्फत आफू खुसी छु भनेर देखाउनु पर्यो होइन, त्यो गरिरहेको जस्तो मलाई लाग्छ क्या।
जस्तो अब दर्शक श्रोताहरूसँग सधैँ किप एन्ड टच भइरहे, जसरी अरू अहिले त झन् यो लाइभ दोहोरीको एउटा चलनै आइसक्यो होइन, जताततै मिडियामा टिकटकमा थताथुल्ल हुँदा दर्शकको त्यति प्यारो बन्न पनि सकिँदैन। यसै गरी गुपचुप बस्दै वर्षमा एउटा दुईवटा प्याकेजहरू ल्याउने, एउटा उथल पुथल ल्याउने गीत सङ्गीतमा भनेर त्यो बसेको पो हो कि?
अब त्यस्तोसम्म चाहिँ हुँदैन क्या मान्छेलाई, किनभने मान्छेलाई सबैलाई रहर हुन्छ क्या
भन्छन् नि अब सेलिब्रेटीहरूको स्टारडम कायम गर्नको निम्ति पनि त्यसरी बस्ने चलन छ भन्छन् नि।
होइन। त्यो चलनलाई चाहिँ कतिपय गर्छन् होइन, तर उनलाई चाहिँ त्यसरी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा आफैमा खुबी भएको व्यक्ति होइन, आफैमा सबै सामु परिचित भइसकेको व्यक्ति, उनलाई चाहिँ नमान्ने को नै छ र? उनको यसरी वर्षमा एकचोटि गीत आउनुभन्दा प्रत्येक महिना प्रत्येक दिन नयाँ नयाँ गीतहरू आइदिएको भए अझै कति राम्रो हुन्थ्यो क्या। अझै नयाँ आउने कलाकारहरूलाई, अहिले नवकलाकार हामी देख्छौँ होइन, जसले चाहिँ छेउनो पुच्छरको गीतहरू गाएर भाइरल बनिरहनु भएको हुन्छ क्या। त्यस्ता खालका व्यक्तिहरूको लागि उनी एउटा मेसेज पनि बन्न सक्थिन्। उनले चाहिँ विभिन्न ठाउँहरूमा कलाहरू सिकाएर होइन, नयाँ आउने मान्छेहरूलाई चाहिँ एउटा राम्रो बाटो पनि सिकाउन सक्थिन् क्या होइन। तर त्यहाँ चाहिँ त्यो माहौलै भएन क्या। उनले आफ्नो स्ट्याटसको लागि अथवा म चाहिँ वेटमा बस्नुपर्छ भन्ने हिसाबले पक्कै पनि गरेको होइन, उनलाई चाहिँ त्यो गराइएको हो क्या। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उनले आफ्नो नामको लागि, आफ्नो इज्जतको लागि नआएको हो कि भन्ने खालको कुरा त कल्पना नै नगरौँ जस्तो लाग्छ मलाई।
जस्तो अब यही समाजमा अब धेरै तीज गीतहरू पनि आए, के होला बिहेको रातिदेखि बिस्ताराले पोल्यो, तर विष्णु माझीको गीत आइसकेपछि ती सबै छायामा परे भनेपछि गीत सङ्गीत चाहिँ कस्तो चाहिँदो रहेछ नेपाली दर्शकमा? यहाँ त पुरै छाडा गीतहरू आउँछन् तिजका पनि, हेर्नै नमिल्ने, परिवार बसेर पनि हेर्न नमिल्ने।
यस्तो अहिले नयाँ कलाकारहरूले निकालेको गीतहरू केही समय क्षणिकको लागि मात्रै भाइरल हुन सक्छन् होइन, कसैले एउटा रमाइलोको लागि मात्रै हेर्छ, तर एउटा परिवारसँग बसेर कसैले पनि हेर्न सक्दैन क्या। त्यो कारणले गर्दाखेरि जसरी विष्णु माझीको गीत आइसकेपछि सबै गीतहरू ओझेलमा परेका छन्, यो स्वाभाविक नै हो होइन। किनभने एउटा सन्देशमूलक गीत हुन जरुरी छ क्या होइन, न कि छाडापन देखाएर। हामी नेपाली हौँ, हामीले हाम्रो संस्कारलाई बिर्सिनु हुँदैन होइन। जुन हामी आफ्नो संस्कारमै छैनौँ भनेदेखि नयाँ निकालेका के के गीतहरू छन् त्यसले त ठाउँ पाउँदै पाउँदैन क्या, पाउनु पनि हुँदैन। अझै बहिष्कार गर्नुपर्छ, गाउने मान्छेलाई, बनाउने मान्छेलाई, सबैलाई बहिष्कार गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले आफ्नो संस्कृतिलाई जोगाएर राख्ने कि अथवा बदनाम गर्ने? हामी नेपालीलाई मान्छेले त छुट्टै तरिकाले चिन्छ नि त, हाम्रो पहिचान छुट्टै छ, हाम्रो मौलिकता छुट्टै छ, सबै चिजहरू हुँदाहुँदै हामीले चाहिँ बिगार्न खोजिरहेको छौँ क्या। तर त्यस्तो बिगार्न खोजिरहँदाखेरि पनि कोही राम्रा व्यक्तिहरू छन् विष्णु माझी जस्ता, जसले चाहिँ आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई जोगाएर राखेको छ। त्यो चाहिँ हामीले सिक्न जरुरी छ होइन। हामीले जान्ने भयौँ अथवा हामी चाहिँ यो जेनेरेसनका कुराहरू गर्छौँ, हामी चाहिँ अलिकति परिवर्तन भयो भन्दैमा हामीले कुन चिजमा परिवर्तन ल्याउने र कुन चिजमा परिवर्तन नल्याउने त्यो कुराहरूलाई पनि बुझ्न जरुरी छ। नचाहिँदो चिजमा चाहिँ हामी अगाडि भयौँ क्या धेरै होइन, उटपट्याङ काम गर्नमा अगाडि भयौँ क्या।
अब
यही गीत सङ्गीतलाई एउटा राम्रो तरिकाले गायो भनेदेखि एउटा बुढी आमा पनि त्यहाँ रमाउन सक्छन् क्या।
जस्तो अब जाँदा पनि त्यो उहाँको फेस रिभेल गरिँदो रहन्छ। तपाईँको जुन अब अर्को सिङ्गर केटाले गाए पनि सँगै नगाउन नलाउने, त्यस पछाडि जुन रेकर्डिङ स्टुडियोमा पनि पर्दाले उ गरेर त्यस्तो स्टाइलले पो गाउन लगाइँदो रहेछ। त्यसको रहस्य चाहिँ के होला? फोटोहरू लिक नहोस् भनेर?
उनी कस्तो अवस्थामा छिन् भनेर देखाउनै नखोजे त्यो चाहिँ होइन। अब रेकर्डिङ स्टुडियोमा जाँदाखेरि पर्दा लगाइदिनु, अनुहार छोपेर जानु होइन, त्यहाँ चाहिँ एक प्रकारको अन्याय पनि भएको छ क्या होइन। किनभने रेकर्डिङ स्टुडियोहरूमा चाहिँ गीतहरू रेकर्ड गरेर त्यो गीतहरू बजारमा बजाएर एक प्रकारले भाइरल हुन्छ, तर उनी चाहिँ त्यहाँ आफ्नो अनुहारै देखाउन नपाएर गीत गाउँछन् क्या होइन। कहीँ कतै रेकर्डिङ स्टुडियोहरूले पनि अन्याय गरेका हुन् कि जस्तो लाग्छ मलाई। त्यहाँ स्पष्ट भनिदिँदा हुन्छ नि होइन, विष्णु माझी गीत गाउँदाखेरि उनको अनुहार देख्नुपर्छ अथवा देखाउनुपर्छ भनेर आवाज उठाइदिएको भए के त विष्णु माझीको अनुहार भन्ने छोपेर आउनु भनिसकेपछि त त्यहाँ अनेक कुराहरू हुनसक्छ नि त। किन अनुहार छोप्छिन् उनले, किन उनको अनुहार देखिँदैन होइन? कि उनलाई जबरजस्ती गीत गाउन लाएर कसैले अब कुटपिट गरेर कुटपिटका दागहरू हुन्छन् कि अथवा केही हुन्छन् कि, त्यहाँ त धेरै कुराहरू धेरै रहस्यहरू लुकेको छ नि त होइन नि। ल पब्लिक फिगरमा आउन मन लाग्दैन नआऊ, तर एउटा गीत गाउने ठाउँमा त आफ्नो अनुहार चाहिँ देखाउनु मिल्छ नि त होइन, देखाउनु त पाइन्छ नि त होइन। त्यसलाई पनि बाँधेर छोपेर पर्दा लाएर गीत गाउन लाउनु भनेको त त्यहाँ एकदम ठुलो रहस्य लुकेको छ। जुन रहस्य चाहिँ एउटा उसको नजिकको मान्छे, उसलाई गीत रेकर्ड गर्न लाने मान्छे होइन, एउटा स्टुडियोको मान्छे बाहेक अरू कसैलाई पनि थाहा हुँदैन नि त। त्यो कारणले गर्दाखेरि यदि त्यहाँ केही कमी कमजोरी अथवा त्यहाँ लुकेको केही कुराहरू छ भनेदेखि उनलाई सहज हुने गरी होइन, हुन त समाजमा छरपष्टै पार्नुपर्छ म भन्दिनँ, तर सम्बन्धित ठाउँमा गएर उनको बुवा आमासँग भेटाएर अथवा एउटा कानुन प्रशासन छ होइन, केही समस्या छ भनेदेखि त्यहाँ गएर समाधान त गर्न सकिन्छ नि त होइन। कहिलेसम्म यसरी लुकाएर राख्ने, कहिलेसम्म उनी लुकेर बस्ने, कहिलेसम्म उनी बाँधिएर बस्ने होइन, उनको स्वतन्त्रताको त्यो हनन पो भइरहेको छ कि भन्ने खालको कुराहरू सोच्ने हो कि अब होइन। त्यो कारणले गर्दाखेरि धेरै कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ।
अन्तिममा केही मेसेज छ विष्णु माझीलाई तपाईँको?
विष्णु माझीलाई प्रत्येक समय, प्रत्येक वर्ष, प्रत्येक चाडपर्वको हाम्रो सन्देश के हुन्छ भनेदेखि हामी सबैजनाले तपाईँको गीतबाट धेरै सन्देशहरू प्राप्त गरेका छौँ। जो व्यक्तिबाट हामीले राम्रो राम्रो कुराहरू सिकिरहेछौँ, राम्रो सन्देशहरू पाइरहेछौँ, त्यो व्यक्तिलाई पनि हामी एकपटक हेर्न चाहिँ चाहन्छौँ क्या। किनभने सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहन्छन्, कहिले तपाईँ घर परिवारबाट पीडित हुनुहुन्छ भन्ने कुराहरू आउँछ, कहिले आफ्नै श्रीमानबाट पीडामा रहेको कुरा आउँछ, कहिले के आउँछ, कहिले के आउँछ, कहिले काहीँ आमा बाउले पनि भेट्न पाएको छैन भन्ने खालको कुराहरू आइरहँदाखेरि हामी महिला भएको हुनाले होइन, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ, एकपटक हामी त्यो चाहिँ बुझ्न चाहन्छौँ क्या। यदि तपाईँको पीडा छ भनेदेखि त्यो पीडामा पनि हामी सँगै रहेर मलम चाहिँ बन्न सक्छौँ कि होइन। यदि तपाईँहरूले चाहिँ हामीलाई यो मौका दिनुभयो भनेदेखि होइन, तपाईँले हामीलाई नै आफ्नै दिदीबहिनी ठान्नुभयो भनेदेखि तपाईँको मन पनि अलिकति हल्का हुन्थ्यो कि जस्तो लाग्छ मलाई। यदि तपाईँको आफ्नै स्व इच्छाले हो भनेदेखि त हामी केही पनि भन्दैनौँ, तर कसैको दबाब र कसैको कर्ममा तपाईँ यस्तो गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ कहीँ कतै गलत पो गर्दै हुनुहुन्छ कि, एकपटक तपाईँले बुझ्ने हो कि होइन, तपाईँ आफैले एकपटक खुलेर भन्ने हो कि होइन, ताकि तपाईँ यो समाजको लागि राम्रो सन्देश पनि हुन सक्नुहुन्छ, त्यो भन्न चाहन्छु।
हस् म्याम, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।
यो हो तहल्का टिभी, जनताको प्रश्न।